सिक्किम र दार्जिलिङ अथवा सिक्किम र कालिम्पोङ अहिलेदेखि होइन, पुरानो नाता हो। सिक्किमको विकासमा हामी खुसी हुन्छौँ, किनभने सिक्किमको विकासले दार्जिलिङ र कालिम्पोङलाई रोजगार पनि दिन्छ। तर विगत म टिस्टावासी हो। टिस्टाको जुन डिजास्टर तपाईँले केन्द्रबाट जुन अर्थ पाउनुभयो, हामीले पाएनौँ। अघि पनि यहाँ बहस भयो है। फेडरल स्ट्रक्चरमा हाम्रो दार्जिलिङको म्याप दिल्लीमा छैन, तपाईँहरूको म्याप दिल्लीमा छ। र जुन चाहिँ डिजास्टरको कारण चाहिँ माथिबाट हिउँ बगेर आयो भन्ने कुरा हो, त्यसरी बतायो। तर मैले जहाँसम्म नेसनल न्युज च्यानलहरू हेर्दाखेरि चुङथाङको लेकमाथि धेरै प्रश्नहरू आयो। अब नेसनल च्यानलहरू, मिडियाहरू है, त्यो पुँजीपतिको कन्ट्रोलमा छ। त्यसले गर्दाखेरि त्यो विषयहरू जनतामा आएन। टिस्टासम्मले एनएचपिसीबाट हामीले क्लेम गर्दैछौँ, तर त्यहाँबाट अपस्ट्रिमको जुन भिक्टिम्सहरू छ, त्यो चाहिँ तपाईँहरूको कारणले भएको भिक्टिम्स हो। वेस्ट बेङ्गल गभर्मेन्टले तपाईँहरूसँग कुनै पनि रिलेसन राखेन, त्यो वेस्ट बेङ्गल गभर्मेन्टको पनि गल्ती हो। व्यक्तिगत हिसाबमा मैले जिटिए प्रमुखसम्म त्यो कुरा चाहिँ पुऱ्याएको थिएँ, तर त्यो काम पुरा भएन। तर सिक्किममा पर्यावरण एक्टिभिस्टहरू हुँदा हुँदै पनि तपाईँहरूलाई 2019 भन्दा अगाडि पर्यावरण एक्टिभिस्टहरूले प्रोजेक्टहरू गर्नु हुँदैन भन्दा भन्दै पनि, तपाईँहरू गभर्मेन्टमा आउनुभन्दा अगाडि ल भनेर पनि फेरि तपाईँहरूले त्यो हाइड्रो प्रोजेक्टहरू कन्टिन्यू गरिरहनु भएको छ। अहिले पनि चुङथाङको ड्यामलाई तपाईँले रिकन्स्ट्रक्ट गर्नुहुँदैछ, जो चाहिँ विदेशी कम्पनीलाई लगाएर। यो चाहिँ पूर्ण रूपमा तपाईँले रोक्नुपर्छ, किनभने यो जुन हाइट भएर आयो, तपाईँहरूको डिजास्टरमा त गभर्मेन्ट अफ इन्डियाले हेर्छ, तर कालिम्पोङ र दार्जिलिङको डिजास्टरलाई कसले हेर्छ? यसले गर्दाखेरि तपाईँहरूको जुन अर्निङ सोर्सहरू अरू पनि त तपाईँले हेर्नु सक्नुहुन्छ। आज खोलाको स्तर बढेको कारण चाहिँ यो जति पनि डेभलपमेन्ट भइरहेको छ, माटो कहाँ जान्छ? खोलामा। ढुङ्गा कहाँ जान्छ? खोलामा। बलुवा कहाँ जान्छ? खोलामा। प्रत्येक चिज त खोलामा बगेर जान्छ पानीको रूपमा। त्यसले गर्दा त्यो चिजहरूले पनि तपाईँहरूले एज अ तपाईँ पोलिटिकल सेक्रेटरी गभर्मेन्ट, सिक्किम गभर्मेन्टको एचसिएममा यो कुरा तपाईँले उठाउनुपर्छ। मैले एउटा डिबेटमा पनि यो कुरा उठाएको थिएँ, यो अवश्य तपाईँले गर्नुपर्छ भन्ने म एज अ दार्जिलिङको नागरिक हिसाबमा तपाईँलाई मेरो प्रश्न।
तपाईँको हामी सजेसनलाई कदर गर्छौँ, तर जुन डिजास्टर भयो, त्यो डिजास्टर अब नहुनु पर्ने थियो। डिजास्टरलाई कसैले पनि निम्ताएर हुँदैन। डिजास्टर भनेको कहिले कहाँनिर हुन्छ, कुन परिस्थितिमा हुन्छ, कसैलाई थाहा हुँदैन, नम्बर 1। नम्बर 2, जुन ड्यामहरूको तपाईँले कुरा गर्नुभयो, ड्यामहरू हाम्रो सरकारभन्दा पहिला नै इम्प्लिमेन्ट भइसकेको, त्यसमा सिक्किमको लगानी छ, सिक्किम सरकारको पैसा गएको छ, सिक्किमले त्यसमा ग्यारेन्टी बसेर त्यो ड्यामहरू भएको छ। अनि त्यो ड्यामहरू अहिलेको घडीमा हामीले आएर रोक्दाखेरि सिक्किम इकोनोमिक क्राइसिसमा जानु सक्छ, सिक्किमलाई ठुलो इकोनोमिकली पनि क्षति हुन्छ। त्यसको साथसाथमा ड्याम इम्प्लिमेन्टेसन पोलिसीमा सिक्किमको मात्र साझेदारी छैन, त्यसमा केन्द्र सरकारको पनि हस्ताक्षर हुन्छ, केन्द्र सरकारको अनुमोदन भएर नेसनल ग्रिन ट्रिब्युनलको, त्यसरी नै विभिन्न कोर्टहरूमा हियरिङ भएर त्यसले फाइनल नोट पाएको हुन्छ। अहिले आएर हामीले रोक्छु भन्दाखेरि त्यो हाम्रो बसमा हुँदैन, 2 नम्बर कुरा। अनि पूर्वको सरकारमा जुन ड्याम चुङथाङमा बनाएको थियो, त्यो सलिड रक फिल्ड बनाएको थियो, त्यो किन बनायो, कसरी बनायो, त्यो अब बहसको विषय छ। त्यो जुन अहिले ग्लोब एक्सपिडिसन छ, उहाँहरूले यो कुरा स्टडी पनि गर्दैछ, त्यसको मिटिगेसन अनि त्यसको प्रपर अहिले इन्भेस्टिगेसन भइरहेको छ र भविष्यमा यसले रिपोर्ट आएपछि यसको विश्लेषण सही रूपमा हुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा, जुन बाढी आयो, बाढीले क्षति पुर्यायो जुन टिस्टा भ्यालीमा, त्यसको लागि हामी दुखित छौँ। सिक्किममा पनि त्यति नै क्षति भयो, तर सिक्किममा हामीले तत्काल राहत दियौँ। हामी केन्द्रसँग त हामी आशावादी थियौँ, केन्द्रबाट त रिलिफ आयो, तर त्योभन्दा अगाडि नै हामी एक्ट गरिसकेका थियौँ। तर दार्जिलिङ पहाडमा अब यहाँको लिडरसिपले गर्नु सक्यो सकेन, त्यस विषयमा म चर्चा गर्नु सक्दिनँ। त्यसमा म अथोरिटी पनि छुइनँ कि म त्यसलाई टिका टिप्पणी गर्ने।
यो उहाँहरूको कमजोरी हो या त उहाँहरूको एडभान्टेज हो, यो उहाँहरूमाथि छ। तर भविष्यमा यस्तो नहोस् भनेर त्यसलाई मिटिगेट गर्नु लागि हामीले स्टडी गर्दैछौँ, त्यसलाई रिभ्यू गर्दैछौँ र त्यो कमिटीले अहिले काम गरिरहेको छ, इन्भेस्टिगेसन गरिरहेको छ र भविष्यमा नहोस् भनेर हामी चाहन्छौँ। अनि अर्को कुरा बङ्गाल सरकारभित्रको कुरा हो। सङ्घीय ढाँचामा हामी सिक्किमको अलग राज्य भएर हामीले बङ्गाल सरकारले किन गरेन, के कारणले गरेन भनेर हामीलाई प्रश्न गर्ने पनि अधिकार छैन। हाम्रो माया छ, हाम्रो सहानुभूति छ यहाँका जनताप्रति, किनभने हाम्रो साइनो सम्बन्ध छ। हाम्रो चेलीहरू यहाँ बिहा भएर आएका छन् भने कोही हाम्रो यहाँदेखि बिहा भएर पनि गएका छन्। अनि कोही दाजुभाइको सम्बन्ध छ, त्यो सम्बन्धलाई हामी यथावत राख्छौँ। अनि अब ढिलो भयो, हिजो अस्ति रिलिफ त यहाँदेखि डिस्पर्स भयो, तर त्यसमा हामी खुसी नै छौँ। अब ढिलो भए तापनि सरकारले केही राहत त दियो। तर भविष्यमा त्यो नहोस् भनेर हामीले जुन ड्याम कन्स्ट्रक्सन पोलिसी छ, त्यसमा हामीले एकदम गम्भीरतापूर्वक हेरेका छौँ र भोलिको दिनमा यो नहोस् भनेर हामी चाहन्छौँ। तर प्राइमेरी फाइन्डिङमा ड्याम भन्दा पनि ग्लफको कुरा आएको छ। अनि ड्यामको त छ कतिवटा कुराहरू, अब त्यो अहिले मैले भन्नु सक्दिनँ। मैले अघि भने सलिड रक फिल ड्याम भएकोले गर्दाखेरि त्यो सरकारले किन बनाएन, के कारणले बनाएन, किनभने हामी त्यतिखेर सरकारमा थिएनौँ। तर 19देखि पछि चाहिँ कुनै पनि नयाँ ड्याम पोलिसी हामीले ल्याएको छैनौँ, ड्याम इम्प्लिमेन्टेसन गरेको छैनौँ। यो कुरा चाहिँ म यो फोरमबाट क्लियरली म राख्न चाहन्छु।